वैकुण्ठवासी पुरुषोत्तम नेपाल र लक्ष्मी नेपालमा समर्पित
प्राइम टेलिभिजनको लागि
जया एन्ड नेभी प्रोडक्सनद्वारा प्रस्तुत गीता नेपालको
काब्या। दुखियाको जिन्दगी दुःखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्नो नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो। भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई। न त सजिलो जिउन, न त सकियो मर्नलाई। सजाके थिए जीवनमा मैले नि सपना भव्य। कहाँ छुटे सुख, कहाँ छुटे खुसी, एक्लै भए म काब्या, काब्या, काब्या।
र म तिमीसँग बिहे गर्न चाहन्छु, तर मैले जे अनुमान गरेको छु यो सत्य हो। काब्या, के तिमीले पनि मसँग प्रेम गर्छौ?
कस्तो सपना देखे, कतै कपिल यसै गरी फर्केर आइदिए कति खुसी हुन्थे म। अनि सन्तोष।
महँगो ब्याज लगाएर खाएको पैसाले कहिल्यै शान्ति मिल्दैन।
त्यस्तो काम गरेको होइन हजुर, मलाई शत्रु लागेको मात्रै हो। मैले त्यस्तो काम कहिले गरेको छैन हजुर।
अबदेखि यस्तो काम कहिल्यै नगर्नु। गरिब दुखी पनि आखिर मान्छे नै त हुन्। ल, यहाँ आएर साइन गर्नुहोस् त। भर्खरै मलाई इन्सपेक्टर साहबले तपाईँको बारेमा सबै कुरा भन्नुभएको थियो। अब तपाईँ जान सक्नुहुन्छ।
हुन्छ हजुर।
काब्या, काब्या।
पानीको गाग्रो भरिसकेर पनि के खाना टोलाएर बसेकी छेस है कुजात? होइन बोल्नुहोस् न तपाईँहरू पनि केही। पँधेरो नै आफ्नो जस्तो गरेर ओगटेर पो बसेकी छ त यो कुजात।
निशा, यतिसम्म मन बिझने गरी पनि नभन। जे भए पनि म तिम्रो जेठानी दिदी हुँ। देउरानी जेठानी भनेको कर्म घरको दिदी बहिनी हो। मलाई दिदी भन। यदि तिमीलाई दिदी भन्न मन छैन भने काब्या त भन्न सक्छौ नि।
ओहो, यस कुजातलाई कुजात भन्दा त चित्त पो दुखेछ। अब मैले यसलाई जेठानी कि दिदी भन्नुपर्ने अरे। कुजातलाई कुजात भन्दा कत्रो रिस उठायो कुन्नी। यता सुन कुजात, मलाई तेरो नाम त लिन मन लाग्दैन भने तँलाई मैले जेठानी दिदी भन्नुपर्ने? तैँले यस्तो कुरा सपनामा पनि नसोचे हुन्छ। हट पँधेरोबाट, हामीलाई पानी भर्न अबेर भइसक्यो।
निशा, कसैलाई पनि यसरी धेरै अपहेलना गर्नु हुँदैन। जसरी तिमीलाई भगवानले सृष्टि गर्नुभएको हो त्यसै गरी मलाई पनि भगवानले सृष्टि गर्नुभएको। न तिमीले चाहेर ब्राह्मणको परिवारमा जन्म लिएकी हो, न मैले चाहेर म सानो जातिको परिवारमा जन्म लिएको। यो त भगवानको सृष्टि हो नि निशा। आमा, कमसेकम तपाईँहरूले त सत्य र धर्मको साथ दिनुहोस्। बिहान बेलुका त भगवानको पूजा गर्नुहुन्छ होइन? कुन चाहिँ भगवानले भन्नुभएको छ मान्छे मान्छेमा विभेद हुनुपर्छ भनेर? भगवानले त सबै मान्छेलाई एउटै बनाउनु भएको छ र एउटै सृष्टि गर्नुभएको छ। आमा, म तपाईँलाई छुँदै नछोइ जान्छु, किन अच्किनु भएको?
छोयो नि केही हुँदैन काब्या, म त्यस्तो केही मान्दिनँ।
मान्नेले मान्छन् नि आमा। घरमा पाल्या कुकुरले चाट्यो भने भिटुलो हुँदैन, हामीले छोयौँ भने बिटुलो हुन्छ, नुहाउनु पर्छ भन्छन्। ओइ सम्झना, भरे तिम्रो कुकुरलाई नि गएर सोध्नु है, त्यो कुकुर पनि कतै कुजातमा जन्म लिएको हो कि?
कति खेरो खान्छौ त्यो काब्या?
तपाईँलाई चाहिँ किन त्यही कुजातको सपोर्ट लिनु परेको? त्यहीसँग आउनु भोलिदेखि पानी लिन। भयो भयो, अब त्यस कुजातका दिन गए। त्यसलाई काम दिने जति सारा गाउँलेलाई सबैलाई म भाँड्छु। अनि त्यसले कहाँ गएर कसरी गरी खाँदिरहेछ हामी पनि हेरौँला नि।
सन्तोष बाबु,
मोहन दाइ नमस्कार। बस्नु बस्नु।
मैले कहाँ कहाँ खोजिनँ बाबुलाई। तल्लो पसलमा पनि गएको थिएँ, यहाँ आएर बस्नु भएको छ।
अघिसम्म म घरमै थिएँ दाइ, त्यतै घरतिर आएको भए भइहाल्थ्यो नि।
होइन सन्तोष बाबु, चक्र साहुको घरमा आउने मेरो हिम्मतै भएन, त्यही भएर पसलतिर खोज्दै आएको।
दाइ मलाई तपाईँको यस्तो कुरा मन पर्दैन। साउनी दुईटा चिया ल्याउनुहोस् त, कालो है। चक्र साहु पनि तपाईँ हामी जस्तै मान्छे हो दाइ, साधारण नागरिक हो। बेकारमा उसँग डराएर चाहिने भन्दा बढी सम्मान दिएर तपाईँहरूले आफूलाई कमजोर बनाउनु भएको छ।
अब त यही बानी भइसक्यो सन्तोष बाबु, खै के बदलेर यो बानी।
ल भइहाल्यो दाइ, के कति कामले सम्झाउनु भयो?
टाउकोबाट एउटा बोझ पन्छाउन पाए हुन्थ्यो बाबु भनेर बाबुसँग सल्लाह लिन आएको।
त्यस्तो के बोझ हो दाइ?
छोरीको बिहे गरेर पठाउन पाए एउटा बोझ हल्का हुन्थ्यो कि जस्तो लागेको छ।
छोरीलाई बोझ ठान्नुहुन्छ तपाईँ? मैले त तपाईँलाई धनको मात्र गरिब सम्झेको थिएँ, तर तपाईँ त मनको पनि गरिब हुनुहुँदो रहेछ। छोरी भनेको बोझ होइन दाइ, छोरी भनेको घरको लक्ष्मी हो, लक्षण हो।
हो सन्तोष बाबु, छोरी घरको लक्ष्मी हुन्, लक्षण पनि हुन्, तर एउटा बाबु, एउटा म जस्तो गरिब बाबु आफ्नै छोरीको इज्जत जोगाउन सक्दैन भने त्यो छोरी त्यो बाबुको लागि बोझै बन्न पुग्छिन्। यही मेरो बाध्यता हो।
तपाईँको छोरीको इज्जतलाई कोबाट खतरा भयो दाइ?
सबैकै बाबा हो, मलाई थाहा छ उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, तर कति दिन ढिलो चाँडो उहाँ छुट्नुहुन्छ।
तर उहाँ त
मलाई थाहा छ उहाँको पहुँच माथिसम्म छ। उहाँले छुटेपछि जे सजाय दिनुहुन्छ त्यो म भोग्न तयार छु सन्तोष बाबु।
त्यस्तो केही पनि हुँदैन दाइ, तपाईँ बेकारमा डराएको मात्रै हो।
तपाईँ चक्र साहुको छोरा हो, तपाईँ उहाँसँग नडराउनु जायज हो बाबु। तर उहाँको अत्याचार हामीले भोगेका छौँ, मैले भोगेको छु, प्रष्ट छ जम्मैको अगाडि। फेरि अहिले त उहाँ हिरासतमा पर्नुको कारण म नै हो भन्ने उहाँलाई लागेको छ बाबु। तर सन्तोष बाबु, मेरी छोरीले उहाँको कुनै किसिमको ताडना प्रताडना सजाय भोग्नु नपरोस् भन्ने म चाहन्छु सन्तोष बाबु।
ल ठिक छ दाइ, भन्नुहोस् मैले के सहयोग गर्नु पर्यो तपाईँलाई?
मलाई बाबुले अलिकति सहयोग गर्नुभयो भने म एउटा केटा खोजेर छोरीको बिहे गरिदिन्छु।
तपाईँको परिवार मेरो पनि परिवार हो दाइ, मैले आफ्नो परिवारको लागि सहयोग नगरौला त। तर दाइ, बोझ पन्साउँछु भन्दैमा हतारमा कुनै पनि निर्णय नगर्नु होला।
म तपाईँको यो उपकार जीवनभर भुल्ने छैन सन्तोष बाबु।
के को उपकार? मैले आफ्नो कर्तव्य निर्वाह गरेको। तपाईँ ढुक्क हुनुहोस् दाइ, तपाईँको लागि म छु। ओहो दाइ नमस्ते, कता हिँड्नु? ए हुन्छ।
सन्तोष,
ए काब्या, तिमी यहीँ पो छौ?
अब मेरो घरमा म नभए अरू को हुन्छ त?
म त तिमी घरमा छैनौ भनेर घरतिर हेर्दै नहेरी हिँडेको।
अनि म घरमा नभए कहाँ हुन्छु त?
होइन, यति बेला त तिमी कता कता कामतिर गइरहेको हुन्छौ, त्यही भएर नि।
ए, त्यही भएर पो मेरो घरतिर हेर्दा पनि नहेरी टुइँ टुइँ जान लागेको।
किन हाँसेको तिमी?
कस्तो नसुहाएको के
त्यस्तो नसुहाउने लुगा लगाएको छु र मैले?
लुगा भने होइन, सधैँ पतर पतर बोलिरहने मान्छे एकहोरो नबोली बस्दा सुहाएन भने कि के?
त्यस्तो पो। यही त छ काब्या तिमीसँग जादु। तिमीलाई भेटेपछि मेरा सबै दुःख र पीडाहरू हट्छ, ओठमा मुस्कान पनि आउँछ।
तिमीलाई त्यस्तो के पीडा छ र सन्तोष, ओठमा मुस्कानै हराउनको लागि?
पिर र चिन्ता भन्दा पनि आज मैले एउटा यस्तो कुरा सुने जुन कुराले मलाई गहिरो सोचमा पारिदियो काब्या।
के कुरा सुन्यौ त्यस्तो?
एक कप चिया खुवाऊ अनि मात्रै भन्छु।
ल, मैले त भुसुक्कै बिर्सेको, चिया पनि बसालिरहेको छु। बस।
धन्यवाद।
ल भन न त के कुरा हो? मलाई थाहा छ सन्तोष, तिमीलाई सानो तिनो कुराले तिम्रो मन छुँदैन र तिमीलाई चिन्ता पनि लाग्दैन।
मेरो विचारमा तिमीलाई पक्कै गहिरो चिन्ता परेको हुनुपर्छ। भन्न मिल्छ भने भन, मिल्दैन भने नभन, तर तिम्रो मनमा परेको चिन्ता मलाई सुनायो भने मन हलुका हुन्छ।
तिमीले ठिक भन्यौ काब्या, मनमा कुरा गुम्साउँदा मनमा बोझ हुन्छ। यस्ता कुरा कसैलाई सेयर गर्दा मन हल्का हुन्छ।
त्यसो भए तिमी पनि मन हल्का बनाऊ न त।
मन हल्का बनाउनै पर्छ। एउटा कुरा भन त काब्या, के छोरी भनेको बोझ हो त? भन न काब्या, के छोरी भनेको बोझै हो त?
यदि गरिब र लाचार व्यक्तिको कोखबाट जन्मेकी छ भने त्यो छोरी बोझै हो सन्तोष।
तर यो सोचाइ त गलत हो। छोरी मान्छे घरमा जन्मिनु भनेको लक्ष्मीको आगमन हुनु होइन र?
यो तिमी जस्तो बुझ्ने मान्छेले गर्ने कुरा हो। अनपढ र राम्रो सोच नभएका मान्छेहरूले कहिल्यै पनि यस्तो सोच्दैन। गरिब लाचार तल्लो जातको कोखमा जन्मेकी छोरी छे भने त्यसलाई समाजमा बाउआमाले हुर्काउन समेत गाह्रो हुन्छ। त्यही गाह्रो भएको कारण मेरा बाले मलाई छोडे, मेरी आमालाई छोडे। हामी मामा घर गएर बस्यौँ। कपिलले मलाई मन परायो, मैले आमालाई समेत बेवास्ता गरेँ, आमाको कुरा समेत मानिन र कपिलसँग बिहे गरेँ। त्यसैको फल आज भोग्दैछु सन्तोष। बाउआमाको गरिबी र लाचारीको मूल्याङ्कनको रूपमा छोरीको इज्जत साट्न खोज्ने तिम्रो जस्तो बाउ यहाँ धेरै जन्मेका छन्। त्यसैले सन्तोष, बाउआमाको लागि हामी जस्ता छोरीहरू बोझ नै हुन्छौँ सन्तोष। सन्तोष, तिम्रो मनमा यो कुरा कसरी आयो?
आज बिहान तिम्रो बुवा
छोरीको बिहे गरेर पठाउन पाए एउटा बोझ हल्का हुन्थ्यो कि जस्तो लागेको छ।
मैले अघि नै भनिहालेँ नि सन्तोष, गरिब र लाचार बाउआमाको लागि त्यो छोरी बोझ नै हुन्छ। मेरा बा पनि त्यही गरिब लाचार व्यक्तिमा पर्छन् र म र आमा बाको लागि बोझै भयौँ र घर छोडेर मामा घरमा बस्न बाध्य भयौँ। अहिले कान्छी आमाको छोरी पनि बाको लागि बोझ नै भएकी छे। सायद छोरा भएको भए थाहा छैन बोझ हुन्थ्यो कि हुँदैन थियो।
कस्तो पापीको घरमा जन्म लिएछु।
आफूले जन्म लिएर जन्मिने होइन नि सन्तोष। आफूले चाहेको जस्तो जन्म खोज्दै हिँड्ने हो भने त सबैलाई ठुलै परिवार अनि ब्राह्मणकै परिवारमा जन्मिन मन हुन्छ होला नि।
होइन, ब्राह्मण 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 के गरेको छ ब्राह्मणले? यही कुरामा त तिम्रो र मेरो कुरा मिलिरहेको छैन।
आज ब्राह्मणको कोखमा अनि धनाढ्य परिवारको कोखमा जन्म लिएको भए सबैको हेला खानुपर्ने थिएन नि सन्तोष।
तिमीले भनेको सत्य हो काब्या, तर त्यो घरमा जन्मेकै आधारमा मान्छेहरूले विभेद किन गर्छन् त?
विभेद गर्छन् र भन्छन् पनि, तर बुझ्नेले त विभेद गर्दैन। तिमीले किन म माथि विभेद गर्दैनौ त?
विभेद गर्दिन त्यो मात्रै देख्यौ, अनि के गर्छु त्यो चाहिँ देखिन? खै त मेरो प्रश्नको जवाब त दिएन।
लु हेर तेरा प्यारा छोराहरूलाई मलाई दुख्यो आमा भनेर पनि भन्न नसक्ने अवस्थामा पुर्याइदिएको छु। हेर, तँलाई राम्रो मुखले भनेको मानिनस्, यति नगरी उपाय नै लागेन।
तँलाई ज्याद्री आइमै हामीले तैँले भनेको होइन, हाम्रो घर छोडेर यो गाउँ छोडेर जा भनेको हो कि होइन? तँलाई ज्याद्री आइमै यही दिन देख्नको लागि तैँले हामीलाई हेपेर बसेकी होइन?
तिमीहरू पापी हौ, अपराधी हौ। मलाई त यस्तो गर्यो गर्यो, तिमीहरूको आफ्नै छोरालाई समेत यस्तो गर्यो होइन?
मैले अपराध नगरिकन यसले हामीलाई अपराधी बनाइसके बुढी।
केही न केही अपराध त गर्नै पर्यो नि बुढी, होइन?
महेश बाबु, पहिला कसलाई सिद्धाउँ भन्नुहोस्।
पहिले यो कुजातका दुईटा कुजात छोराहरूलाई मारिदिनुहोस्। छातीमा ताकी ताकी गोली हान्नुहोस् चक्रदाई। चुप लाग। त्यसपछि यो कुजातको घाँटी रेटेर खोलामा बगाइदिनुपर्छ। ठोक्नुहोस् न गोली, के हेरेर बस्नु भएको? छातीमा ताकी ताकी गोली हान्नुहोस् चक्रदाई। चुप लाग। त्यसपछि यो कुजातको घाँटी रेटेर खोलामा बगाइदिनुपर्छ। ठोक्नुहोस् न गोली, के हेरेर बस्नु भएको?
कस्तो नराम्रो सपना देखे। उज्यालो पनि भइसकेछ। बिहानी पख देखेको सपना साँच्चै हुन्छ भन्छन्। बाबु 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 उठ, उज्यालो भइसकेछ, उठ उठ उठ। हिजो पनि होमवर्क नगरी सुतेको छ। होमवर्क गर तिमीहरू, म तिमीहरूको लागि खाना बनाउँछु।
कति चाँडै उज्यालो भएको।
मिठो निद्रा लाग्यो हौ। आज मैले कस्तो नराम्रो सपना देखेँ। सपना साँच्चै हुने हो भने सपना देख्दा पनि कस्तो साँच्चै जस्तो लागेको। के भएको होला?
ल चाउचाउ दुईटा होइन? अनि पैसा दिने हो कि लेख्ने हो खातामा?
खातामा लेख्ने हो।
ए खातामा लेख्ने? जो आयो नि खातामा त लेख्ने भन्छन्, कहिले पैसा उठ्ने हो, आफू पैसा नतिरिकन उहाँ सामान दिँदैनन्।
भोला दाइ, मलाई दुईटा लुगा धुने साबुन, एक प्याकेट तेल अनि एक प्याकेट दालमोट, एक प्याकेट बिस्कुट राखिदिनु न।
ल तेल, साबुन कतिवटा?
दुईटा,
ल दुईटा साबुन। अरू के?
एक प्याकेट बिस्कुट
एक प्याकेट बिस्कुट, ल बिस्कुट। अरू?
अनि एउटा प्याकेट दालमोट।
दालमोट। ल दालमोट पनि, दालमोट, बिस्कुट, तेल, साबुन।
कति भयो भोला दाइ?
बिस्कुटको भयो 120, यो 200, यो 300, 500, साबुनले गर्दा 550 भयो।
आज पैसा छैन, लेखेर राख्नुहोस् है, पछि दिन्छु।
त्यसरी हुँदैन, हामीले चाहिँ खै खनी पैसा गणेर ल्याएको छ, अनि तिमीलाई चाहिँ त्यसै दिनु उधारो, अनि यो पसल चल्छ?
तिरिहाल्छु नि दाइ, आज पो छैन त, मेलापात गरेर ल्याएर भए पनि दिउँला नि।
त्यसो भनेर हुँदैन, पहिलाको नि 2000 बाँकी छ, खै सामान ल्याऊ।
होला दाइ, तपाईँले मलाई राम्रो मुखले तिमीलाई सामान दिन सक्दिनँ बहिनी भन्नुभएको भए भइहाल्थ्यो नि। छोरी मान्छे माथि हात उठाएर त्यहाँसम्म किन धकेल्नु भयो? अहिले सन्तोष नआइपुगेको भए मलाई त्यो ढोकामा लागेर के हुन्थ्यो भन्नुहोस् त? अब तपाईँले म माथि हात लगाएको कुरा सारा गाउँलेलाई भनिदिन्छु।
अझै ठुला कुरा गरेर मलाई हकुचेस्, जसको जौ खानु उसकै जुवा मुठा रुनेको यही हो। सारा गाउँलेलाई भनेर मेरो बिजोग गर्ने, मेरै पसलको पैसा नतिर कसरी मेरो बिजोग हुँदो म हेर्छु त।
ओ भोला दाइ, के गरेको यो?
के गरेको? खाएको पैसा नतिरेको यहाँ
चुप लाएर बस्नुहोस् त, म तिर्छु तपाईँलाई, म तिर्छु।
कसले तिर्दिन्छ पैसा?
के गर्नुभएको दाइ यो? बौलाउनु भयो कि क्या हो? तपाईँको दिमाग त ठिक ठाउँमा छ? तपाईँको मनमा अलिकति लाज शरम घिन भन्ने केही छैन? कति भयो तपाईँको पैसा? काव्याको अहिलेसम्मको उधारो सबै हिसाब गर्नुहोस्, त्यसको डबल तिर्दिन्छु। जब 1-1.5 लाखको पैसा खोलेर यसरी मान्छेलाई हेप्नुहुन्छ? कमसे कम मान्छेको डर नलागे पनि भगवान्सँग त डराउनुहोस्। सुन्नुहोस् भोला दाइ, अबदेखि काब्या र उसका छोराहरू आएर यहाँबाट केही सामान लग्यो भने जति लान्छन् सबै दिनु होला, अनि मेरो खातामा लेख्नु होला, सबै पैसा म तिर्छु। कति भयो तपाईँको?
अहिलेको 550, पहिलाको 2000, 2550 भयो।
ए त्यो प्याक गर्नुहोस् त सामान।
म प्याक गरिदिइहाल्छु।
ल यो सबै राख्नुहोस्, हिसाब गर्दै गरौँ।
हस्, मलाई माफ गर्नु होला, मैले काव्यालाई धकेलेर ठुलो गल्ती गरेँ, मलाई माफ देऊ है।
भयो।
अबदेखि सामान किन्न जे किन्न आयो नि जति भने पनि म दिन्छु है। म सामान झोला हालिदिन्छु है त। ल ल लिनुहोस्,
अबदेखि काव्यालाई मात्रै होइन, अरू कसैलाई पनि यस्तो हेप्ने काम नगर्नु होला।
हजुरको नाम लिने बित्तिकै पठाइदिनु, म पठाइदिइहाल्छु नि सामान है। हजुर भएपछि त मलाई ढुक्क भइहाल्यो नि।
काब्या, तिमी कतिन्जेल यसरी मान्छेहरूको अत्याचार सहन्छौ? कति दिनसम्म यसरी चित्त बुझाउ? तिमी यसरी जिउँदो लास किन बनिरहेकी छौ? यो दुःख र पीडा सहेर यो समाजमा कतिन्जेल बाँच्छौ तिमी? तिमीलाई न त आफ्नो घर परिवारको साथ सपोर्ट छ, न त यो समाजको माया। यसरी केही नपाउँदा पनि कसरी तिमी बाँच्छौ भनेर सोचिरहेको छौ? काब्या, तिमीले पुरै जीवन यसरी रोएर बिताउन सक्छौ? होइन, के को लागि तिमीले यो दुःख अत्याचार सहिरहेको छौ?
कपिलको लागि म कपिललाई धेरै माया गर्छु र उसले पनि गर्थ्यो। उसको मायालाई म भुल्न सक्दिनँ। उसकै मायामा जति पीडा भए पनि बाँच्ने कोसिस गर्छु सन्तोष। सन्तोष, मलाई पूर्ण विश्वास छ कपिल एक दिन अवश्य फर्केर आउँछ। हिजो पनि म कपिलकै मायामा थिएँ र आज पनि म कपिलकै मायामा छु। जबसम्म कपिल फर्केर आउँदैन तबसम्म म कपिलको मायालाई सम्झेर जति दुःख कष्ट झेल्नु परे पनि झेल्न तयार छु। हेर सन्तोष, हिजो पनि म कपिलकै हुँ, आज पनि म कपिलकै हुँ र भोलि पनि म कपिलकै हुनेछु।
म हिजो तिमी कपिलसँग खुसी भएकोमा मेरो मन पोलेको थिएँ, तर कपिल जिउँदो छ कि मरेको छ त्यो पनि थाहा छैन। यसरी सास र लासको अत्तोपत्तो नभएको मान्छेलाई सम्झेर तिमी यसरी तडपेको मलाई मन परेको छैन काब्या। काब्या, तिमी माया प्रेममा विश्वास गर्छौ? प्रेमको मतलब थाहा छ तिमीलाई? के तिमी प्रेमको महसुस गर्न सक्छौ?
सक्छु। कस्तो कुरा गरेको तिमीले? मसँग माया प्रेमको महसुसै नहुने मन भइदिएको भए कपिलसँग बिहे गरेर आएर यत्रो दुःख गरेर कपिलकै मायामा यसरी तडपेर बस्न सक्थे होला त? दिनरात सबैजनाले तल्लो जातकी भनेर हेप्दा पनि त्यही कपिलको माया सम्झेर अनि दुईटा छोराहरूको मुख हेरेर बाँचेकी मान्छे हो म। नसोध मलाई मायाको परिभाषा। मरेको मान्छेलाई जिउँदो छ भन्ने आशाले त्यही मायाको भरोसामा बाँचेकी हुँ, नत्र उहिल्यै म मरिसक्थेँ सन्तोष, उहिल्यै मरिसक्थेँ। जात धर्म धन सम्पत्ति केही चिजले पनि छेक्न नसक्ने चिज हो माया। राजालाई जोगी र जोगीलाई राजा बनाउन सक्ने चिज हो माया।
काब्या, थाहा रहेछ त माया भनेको के हो भनेर। तिमीले कपिलको माया बुझ्यौ, तिम्रा छोराहरूको माया बुझ्यौ, तर मेरो माया किन बुझेनौ काब्या? के तिमीलाई मैले माया गरेको थिइनँ र? के तिमीलाई मैले खुसी दिन सक्दैन थिएँ र? आखिर के कुराको कमी थियो र ममा? भन काब्या, आज तिमीले मलाई यी सबै कुराको जवाब दिनुपर्छ, दिनै पर्छ काब्या तिमीले।